भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको हिंसात्मक घटनालाई केन्द्रमा राखेर सुरु भएको कानुनी कारवाही अहिले उच्च तहका नेताहरूसम्म पुगेपछि परिस्थिति झन संवेदनशील बन्दै गएको छ। यही घटनासँग सम्बन्धित आरोपमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री तथा नेपाली काङ्ग्रेसका नेता रमेश लेखक विरुद्ध अनुसन्धान अगाडि बढाइँदै गर्दा उनीहरूलाई अदालतमा उपस्थित गराउने प्रक्रिया सुरु भएको छ। शनिबार बिहानै पक्राउ परेका रमेश लेखकलाई सार्वजनिक बिदाका कारण तत्काल अदालतमा उपस्थित गराउन नसकिए पनि आज काठमाडौँ जिल्ला अदालतमा पेश गरिएको छ। पक्राउपछि उनीहरूलाई महाराजगञ्ज स्थित प्रहरीको 2 नम्बर गणमा राखिएको थियो। कडा सुरक्षा व्यवस्थाका बीच अदालत लगिएको हो। अदालतमा पेश भएसँगै उनीमाथि अनुसन्धानका लागि म्याद थप गर्ने प्रक्रिया सुरु हुने अपेक्षा गरिएको छ। कानुनी प्रावधान अनुसार प्रहरीले अनुसन्धानलाई अगाडि बढाउनका लागि अदालतसँग समय माग्नेछ, जसले यो प्रकरणको गहिराई अझै बढाउने सङ्केत दिएको छ। यसैबीच पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि अदालत पेश गर्ने तयारी गरिएको भए पनि स्वास्थ्य समस्याका कारण उनी हाल त्रिवी शिक्षण अस्पतालमा उपचाररत छन्। पक्राउपछि अचानक स्वास्थ्यमा समस्या देखिएपछि उनलाई अस्पताल भर्ना गरिएको हो। चिकित्सकहरूको निगरानीमा रहेका ओलीको स्वास्थ्य अवस्था स्थिर रहेको जनाइएको भए पनि उनलाई अदालतमा कहिले उपस्थित गराइन्छ भन्ने विषय अझै स्पष्ट भइसकेको छैन। यसले राजनैतिक वृत्तमा थप जिज्ञासा र बहस सिर्जना गरेको छ। भदौ महिनामा भएको जेनजी आन्दोलन नेपालको पछिल्लो समयकै सबैभन्दा हिंसात्मक आन्दोलनमध्ये एक मानिएको छ। सुरुमा शान्तिपूर्ण रूपमा सुरु भएको आन्दोलन केही घण्टामै नियन्त्रण बाहिर गयो र देशको केन्द्रीय प्रशासनिक क्षेत्रमै आगजनी, तोडफोड र लुटपाटका घटनाहरू भए। सिंहदरबार, संसद भवन, सर्वोच्च अदालत, राष्ट्रपति भवन जस्ता संवेदनशील स्थानहरू आक्रमणको निशानामा परे। प्रहरी कार्यालयहरूमा आक्रमण भयो भने निजी घर तथा व्यापारिक प्रतिष्ठानहरूमा समेत क्षति पुर्याइयो। घटनामा 3 जना प्रहरीसहित 76 जनाको मृत्यु भएको पुष्टि भएको छ भने 2400 भन्दा बढी प्रदर्शनकारी घाइते भएका थिए। यो घटनापछि सरकारमाथि चर्को दबाव सिर्जना भएको थियो। आन्दोलनको कारण, त्यसको व्यवस्थापनमा भएको कमजोरी र जिम्मेवारी निर्धारण गर्नका लागि गौरी बहादुर कार्की जाँचबुझ आयोग गठन गरिएको थियो। आयोगले लामो अनुसन्धानपछि सार्वजनिक गरेको प्रतिवेदनमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखकसहित उच्च पदस्थ व्यक्तिहरूलाई जिम्मेवार ठहर गर्दै कारवाही सिफारिस गरेको थियो। यही सिफारिस अहिलेको राजनीतिक घटनाक्रमको आधार बनेको छ। प्रतिनिधि सभा निर्वाचनपछि गठन भएको नयाँ सरकार, जसको नेतृत्व बालेन्द्र शाहले गरेका छन्, उनले उक्त प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय लिएपछि घटनाले नयाँ थप मोड लिएको हो। सरकारको निर्णयसँगै प्रहरीले चैत्र 14 गते बिहानै दुवै नेतालाई उनीहरूको निवासबाट पक्राउ गरेको थियो। ओलीलाई भक्तपुरको गुन्डो स्थित निवासबाट र रमेश लेखकलाई कटुन्जे स्थित घरबाट नियन्त्रणमा लिएको थियो। यसले देशभर राजनीतिक तरङ्ग पैदा गर्यो। ओलीको पक्राउसँगै उनको पार्टी नेकपा एमाले देशभर आन्दोलन घोषणा गरेको छ। शनिबारदेखि सुरु भएको विरोध कार्यक्रम आज पनि जारी रहेको छ। विभिन्न सहरहरूमा प्रदर्शन, नाराबाजी र विरोध सभाहरू भइरहेका छन्। समर्थकहरूले यसलाई राजनीतिक प्रतिशोधको रूपमा व्याख्या गरेका छन् भने सरकार समर्थकहरूले कानुनी शासनको कार्यान्वयनका रूपमा हेरिरहेका छन्। यसले समाजलाई दुई धारमा विभाजन गरेको स्पष्ट देखिन्छ। यहीबीच अर्को महत्त्वपूर्ण घटनाक्रम, पूर्व मन्त्री खड्का पनि पक्राउ परेका छन्। केन्द्रीय अनुसन्धान ब्युरोले उनलाई बुढानीलकण्ठ स्थित निवासबाट नियन्त्रणमा लिएको हो। सीआईबीका प्रवक्ता शिवकुमार श्रेष्ठका अनुसार खड्कालाई सम्पत्ति शुद्धिकरण मुद्दामा अनुसन्धानका लागि पक्राउ गरिएको हो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको सिफारिसपछि प्रहरी प्रधान कार्यालय मार्फत उनलाई नियन्त्रणमा लिएको जानकारी दिएको छ। प्रहरी स्रोतका अनुसार जेनजी आन्दोलनका क्रममा खड्काको निवासमा नगद रकम फेला परेको थियो, जसलाई आधार बनाएर थप अनुसन्धान अगाडि बढाइएको हो। अहिले उनीमाथि सम्पत्ति शुद्धिकरण सम्बन्धी कानुनी प्रक्रिया अनुसार सोधपुछ भइरहेको छ। यस घटनाले आन्दोलनसँग जोडिएका अन्य व्यक्तिहरूमाथि पनि अनुसन्धानको दायरा फराकिलो बन्ने सङ्केत दिएको छ। उच्च तहका व्यक्तिहरू समेत अनुसन्धानको घेरामा पर्न थालेपछि यो प्रकरण अझै गम्भीर बन्दै गएको छ। राजनैतिक र कानुनी तनावबीच नयाँ सरकारको शैली पनि चर्चामा आएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले आफ्नो पहिलो मन्त्री परिषद बैठकमै मन्त्रीहरूलाई स्पष्ट र कडा सन्देश दिएका छन्। उनले काममा ढिलाइ गर्ने, जिम्मेवारीबाट पन्छिने वा बहाना बनाउने प्रवृत्ति सह्य नहुने बताएका छन्। काम गर्न नसक्ने भए राजीनामा दिनु, सक्षम व्यक्ति आउँछ भन्ने उनको अभिव्यक्तिले सरकारको कार्यशैली कस्तो रहनेछ भन्ने स्पष्ट सङ्केत दिएको छ।
सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा बसेको उक्त बैठकमा उनले सरकारको गति तीव्र बनाउनु पर्नेमा जोड दिएका थिए। उनले मन्त्रीहरूलाई जनताको अपेक्षा अनुसार परिणाम दिन निर्देशन दिएका छन्। साथै कानुनी जटिलतालाई बहाना बनाएर काम नगर्ने, आवश्यक परे कानुन संशोधन गरेर अगाडि बढ्ने सङ्केत पनि दिएका छन्। कानुन समाधानका लागि हो, अवरोधका लागि होइन भन्ने उनको भनाइले प्रशासनिक सुधारतर्फ सरकार गम्भीर रहेको देखाउँछ। प्रधानमन्त्री शाहले मन्त्रीहरूलाई गलत निर्देशन नमान्न र सही काम कुनै पनि हालतमा नरोक्न पनि चेतावनी दिएका छन्। यसले सरकारभित्र अनुशासन र उत्तरदायित्वको नयाँ संस्कार बसाल्ने प्रयास भइरहेको बुझ्न सकिन्छ। बैठकको अन्त्यमा उनले नेपाल हाँसेको हेर्न चाहन्छु भन्ने भाव व्यक्त गर्दै सरकारको दीर्घकालीन लक्ष्य स्पष्ट पारेका छन्। यतिबेला देशको राजनैतिक, कानुनी र सामाजिक वातावरण अत्यन्तै संवेदनशील बनेको छ। एकातिर उच्च तहका नेताहरूमाथि अनुसन्धान र पक्राउको प्रक्रिया अगाडि बढाइएको छ भने अर्कोतर्फ त्यसको विरोधमा सडक आन्दोलन चर्किएको छ। अदालतमा सुरु हुने प्रक्रिया, त्यसको निष्कर्ष र त्यसले पार्ने प्रभावले नेपालको आगामी राजनीतिक दिशा निर्धारण गर्न सक्ने देखिन्छ। यो सम्पूर्ण घटनाक्रमले एउटा प्रश्न उठाएको छ, नेपालमा कानुनी शासन कतिको स्वतन्त्र र प्रभावकारी छ? के यो प्रक्रिया निष्पक्ष रूपमा अगाडि बढ्नेछ वा राजनीतिक दबावले यसको दिशा परिवर्तन हुनेछ? यी प्रश्नहरूको उत्तर आउने दिनहरूले दिनेछन्। तर अहिलेका लागि देश एक निर्णायक मोडमा उभिएको स्पष्ट देखिन्छ, जहाँ प्रत्येक निर्णयले दूरगामी प्रभाव पार्नेछ।